को मासु उतातिर होइन, पुल यतातिर। पुरानो पुरानो घर हेर्न सक्नुहुन्छ तपाईँहरूले। बस आँखा उपचार केन्द्र रहेछ। यो चाहिँ इन्डिया भइहाल्यो, यतातिर म हिँडिरहेको चाहिँ नेपाल।
भेडा बाख्रा लिएर आएको गाइज।
अङ्कल। हेलो गाइस, फेरि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र अहिले म राइट now के भन्छ यो ठाउँ, लमही टु घोराही टु लमही रोडमा छु होइन। अहिले आज चाहिँ मेरो ट्रिप भनेको कोइलाबाससम्म रहेको छ। र अहिले चाहिँ म खास वेट गरिरहेको, एकछिन वेट गरिरहेको छु हाम्रो ड्याडी मम्मीहरू, मेरो बाँकी मेम्बरहरू होइन, फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ उताबाट, र वेट गरिरहेको छु। हेरौँ के हुन्छ, कस्तो हुन्छ। राम्रो लागिरहेको छ दसैँको होइन, कोही जान पाइएन कोभिडले गर्दाखेरि, त्यसैले स्टे सेफ है साथीहरू तपाईँहरू पनि। र यो ब्लग चाहिँ मजाको हुनेछ, तपाईँहरू हेर्दै गर्नुहोस्, स्टे ट्युन है, कोही नछाडेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् यो भिडियो होइन। रमाइलो भयो एकैछिन। अब अहिले चाहिँ हामी अहिले लमही आइपुग्यो। एज you guys C है, म चाहिँ ठ्याक्क हाइवेको साइडमा बसिरहेको छु। यो चाहिँ अब यता गयो भने ठ्याक्क घोराही जाने भयो होइन। अनि यतातिरबाट फेरि यता राइट साइडतिर नेपालगञ्ज अनि लेफ्ट साइडतिर काठमाडौँ जान्छ। यताबाट काठमाडौँ, बुटोल सबै ठाउँ जान्छ। र अङ्कल र म चाहिँ अहिले बाइकमा, गाडीमा नअटाइकन नत्र गाडीमै हुन्थ्यो। सबै फ्यामिली मेम्बरहरू आइरहेको छौँ, त्यसैले स्टे ट्युन है साथीहरू।
They sing on a sleepless night. Try to catch me howling at the moon. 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 When it rains, it pours. Water's up to my chin.
ल गाइज, अहिले चाहिँ म ठ्याक्क अब लमहीदेखि कोइलाबास जाने बाटो बिच जङ्गलमा उकालो चढ्दा चढ्दा एकछिन बोरिङ भयो होइन। त्यसपछि म ठ्याक्क चिसापानी माथि कटेर, चिसापानी भन्ने पनि रहेछ यतातिर, कटेर टक्क अब दाङ देउखुरी उपत्यका यता अवलोकन गर्नु पर्यो भनेर हेरिरहेको छु यहाँबाट। तर हेरौँ भनेर अब ट्याक्क यहाँ अड्डेको, अड्डेर टक्क दृश्य अब अवलोकन गर्दैछौँ अब यहाँबाट हामीहरू।
You gotta raise a little hell and I've been running from the law.
यस्तो ठाडो उकालो। हाम्रो बहिनी बगाल, आन्टी बगाल, हे गाइज, आन्टी बगाल, अङ्कल बगाल, बहिनी बगाल, मम्मी बगाल। जे हामी ठ्याक्क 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 कुरा गर्ने हो भने बोर्डर ठ्याक्क इन्डिया नेपाल, उतातिर चाहिँ इन्डिया भइहाल्यो, यतातिर म हिँडिरहेको चाहिँ नेपाल बोर्डर। देखाउनु पर्ने रहेछ है यहाँ, समथिङ रिटन here. Dipendra Bir Bikram Shahdev. Koilabas बजार, यताबाट चाहिँ अब नेपाल लाग्छ यहाँबाट।
राम सीता विवाह रामलीला महोत्सव मेला, संयोजक श्री राम जानकी मन्दिर परिषदका सदस्य भजन जानकी। सुनसान हाम्रो कोइलाबास बजार। भिडियो यहाँ हाम्रा साथी निरज मित्र।
लाइभ हान्दै हो क्या?
लाइभ होइन क्या।
हेलो।
हेलो गर्दैन, ब्लग हो क्या। अब हामी यता मन्दिर रहेछ, त्यो मन्दिरतिर जाँदैछौँ। यता चाहिँ अब बोर्डर जाने बाटो रहेछ होइन। यो साइड चाहिँ बोर्डर जाने बाटो होइन। अनि यताबाट चाहिँ उताबाट आउने हाम्रो लमैबाट आउने बाटो, लमै टु कोइलाबास, कोइलाबास बजार हो यो। पुरानो पुरानो घर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यसरी यताबाट गयो भने त्यताबाट, उताबाट आयो भने यताबाट लेफ्ट टर्न, यताबाट आयो भने राइट टर्न लिएर यताबाट एउटा मन्दिर रहेछ, त्यो बाटो हामी यताबाट जाँदैछौँ होइन। सुनसान छ। पुरानो पुरानो घरहरू, पुराना पुराना त्यो प्राचीन कालका घरहरू अहिलेसम्म पनि त्यस्तै छ है। बस आँखा उपचार केन्द्र रहेछ। राइट now अहिले हामी होइन राप्ती पुलको किनारमा बसेर टक्क लाएर फ्राई गरेको माछा खाँदैछौँ होइन साथीहरू। यस्तो मिठो कि, यस्तो मिठो टेस्टी, यस्तो टेस्टी थियो कि, यस्तो टेस्टी छ कि यहाँको माछा। तपाईँहरू यहाँ आएको मान्छे जो जो आउनुहुन्छ नि राप्ती ब्रिजमा होइन, राप्ती ब्रिज भनेपछि यो चिन्नुहोस्, यो पुलमा जो जो आउनुहुन्छ नि एकचोटि भिजिट गरेर यहाँको माछा खाएरै जानुपर्ने ठाउँ होइन। एकदम टेस्टी, यस्तो मजाको लुक म देखाउँछु।
बाप बर्थडे।
टेस्टी छ यी मासु। अब यहाँ हेर्नु न गाइजहरू, टक्क यस्तो हेर्न, ह्यान्डपम्पको पानीले हात धुनुपर्छ क्या। यस्तो गाउँघरमा आयो भने ह्यान्डपम्प, टक्क साइडमा खेत, रुखै रुख, कुखुरा, ए बाटो, यहीँ बाटो साइडमा यस्तो छ यी ताल। राप्ती पुलनिर आएपछि यो ठाउँ भिजिट गर्ने ठाउँ है। बेस्ट बेस्ट बदलको मासु, बङ्गुरको मासु र
भेडा बाख्रा लिएर आएको गाइज।
अङ्कल झ्याप हुनुभएको छ। आइसकेपछि यहाँ दिदीलाई भेट्नुपर्ने, यो ठाउँ आएर यहाँ माछा एकचोटि टेस्ट गरेर जानुपर्ने ठाउँ।
दिदीलाई यो माछा एकदम राम्रो छ माछा, राप्ती नदीको माछा,
स्पेसल डिस्काउन्ट हुन्छ। राप्ती
राप्तीको माछा।
हाम्रो यहाँ दिदीले मिठो मिठो पकाउनुहुन्छ यहाँ। दिदीकोमा आएर यहाँ खाने ठाउँ। ल साथीहरू होइन, आजलाई अब यति नै। अब डाइरेक्ट अब हाम्रो ब्लग अहिले म यहीँ इन्ड गरिहाल्छु। म अब डाइरेक्ट अब यहाँबाट चाहिँ डाइरेक्ट घर हुन्छ कि अब जाने होइन। अब केही छैन प्लान, नो प्लान होइन। प्लान भए पनि एक्ज्याक्टली प्लान भइहाल्छ, नो प्लान होइन। अब हाम्रो भेट चाहिँ अब अर्को नेक्स्ट ब्लगमा भेट भइहाल्छ। र आजको हाम्रो ट्रिप थियो घोराई टु कोइलाबास भनेर थियो। र तपाईँहरूले यो भिडियो हेर्नुभयो, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला। र कस्तो लाग्यो यो ब्लग होइन, प्लिज लाइक होइन अर डिसलाइक अर कमेन्ट, जसको कारणले गर्दाखेरि म अझै मोटिभेट हुन्छु। त्यसैले thank you साथीहरू, अर्को ब्लगमा भेटौँला। Stay safe, stay happy, stay close to me है साथीहरू। Bye bye.